नवदुर्गा गाउँपालिकाले शिविरमा जनरल स्वास्थ्य जाँच, ज्येष्ठ नागरिकको आँखा, महिलाको पाठेघर, दन्त उपचार, प्रयोगशाला, फार्मेसी, युएसजी लगायतका सेवा निशुल्क सञ्चालन गरेको हो। गाउँपालिकाका अध्यक्ष कविन्द्र विष्ट आफै बिरामीको सेवामा खटिनु भएको छ। 24 वर्षसम्म सिनियर अहेबको रूपमा काम गर्नुभएको अध्यक्ष विष्ट बिरामीको सेवामा खटिनु भएको हो।
विशेष गरेर बिमारी उपचार गर्नेतिर, बिमारीहरूलाई जाँच गर्नेतिर र यसको व्यवस्था, क्याम्पको व्यवस्थापन गर्नेतिर म लागिरहेको छु। किनभने उहाँहरू पनि बिमारीहरू पनि मैले हेरिदिएँ भने खुसी पनि हुन्छन्, किनभने पहिल्यैदेखि नै उहाँहरूको चाहिँ म प्रतिको एउटा विश्वास छ।
सो गाउँपालिकामा महिलाहरूमा पाठेघर खस्ने समस्या धेरै छ। त्यस्तै ज्येष्ठ नागरिकमा प्रेसर, श्वास प्रश्वास, मधुमेह र आँखाको समस्या धेरै हुने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
बुढापाकाहरूमा चाहिँ प्रेसरको समस्या, हाइपरटेन्सन भन्छ जसलाई हामीले, त्यसको त्यो भयो। त्यस्तै गरेर मधुमेह, त्यस्तै गरेर अब दीर्घकालीन स्वास्थ्य सम्बन्धी रोगहरू सम्बन्धी समस्याहरू रहेको पाइयो। हामीले यस शिविरमा चाहिँ सेतो पानी बग्ने समस्याको बिरामीहरूलाई चाहिँ हामीले जाँच गरेर त्यसको पाठेघरमा कुनै किसिमको घाउ वा कुनै किसिमको सङ्क्रमण छ कि छैन त्यो हेर्छौँ।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि गाउँपालिकाका स्थानीय खुसी भएका छन्। सानोतिनो बिरामी भए पनि सदरमुकामका अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ।
निशुल्क रूपमा सेवा पाउने भाग्यकै कुरा हो। हाम्रो अहिलेसम्म निशुल्क भएको थिएन, आँखाको त आउँथ्यो गरेर, अरू सबै किसिमका रोगको निशुल्क उपचार थिएन। अहिले यो आयो, धेरै खुसी लागिरहेको छ।
यो धेरै राम्रो हो। अहिले शिविर नबस्या भए त हामीले अरू ठाउँ जानु पर्थ्यो, खर्च बढी हुन्थ्यो। यहाँ घरमा आएर सबैको इलाज हुनु राम्रो हो। घरमा दबाई पुग्यो।
आफ्नो गाउँघरकै आउनुभयो, ठिकै भयो, ठिक भयो भन्ने छ। निको भयो, आया ती दबाई पाया, निको भइगयो।
ठिक भयो।
निशुल्क स्वास्थ्य शिविर प्रत्येक ओडामा 2 दिन सञ्चालन हुनेछ र अहिलेसम्म 3000 भन्दा धेरै सेवाग्राहीले सेवा लिएका छन्। विमल जैरू, डडेल्धुरा।